कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 22 गते आइतबार, तदनुसार इस्वी सम्वत जुलाई 6 तारिक 2025। आज असार शुक्ल एकादशी तिथि परेको छ। 9:35 जाँदासम्म भने बेलुकाको नेपाल सम्वत अनुसार 1145 दिल्लाथ्व एकादशी। सूर्य उदय बिहान 5:13 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 49 पला। नेपाल सम्वत अनुसार 1145 तिलवात्थ एकादशी, नक्षत्र विशाखा नक्षत्र 10:59 जाँदासम्म रहनेछ। रात्रिको करण बणिज करण 12:29 जाँदासम्म रहनेछ। रात्रिको योग साध्य योग भोलि 6:17 जाँदासम्म रहनेछ। बेलुकाको चन्द्र उदय 3:18 जाँदा हुनेछ भने दिउँसोको चन्द्रास्त रातिको 1:12 जाँदा हुनेछ। चन्द्रमा तुला राशिमा व्याप्त रहनेछन् 4 बजेसम्म भने दिउँसोको, त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र शुभ बेलातर्फ। बिहान 5:13 देखि 6:57 सम्म उद्वेग भेला रहनेछ। 6:57 देखि 8:41 सम्म चरबेला रहनेछ।
8:41 देखि 10:24 सम्म लाभ बेला रहनेछ। 10:24 देखि 12:08 सम्म अमृत बेला रहनेछ। 12:08 देखि 1:52 सम्म काल बेला रहनेछ। 1:52 देखि 3:35 सम्म शुभ बेला रहनेछ। 3:35 देखि 5:19 सम्म रोग बेला रहनेछ। 5:19 देखि 7:03 सम्म उद्योग बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 7:03 देखि 8:19 सम्म चर बेला रहनेछ। 8:19 देखि 9:36 सम्म लाभ बेला रहनेछ। 9:36 देखि 10:52 सम्म अमृत बेला रहनेछ। 10:52 देखि 12:08 सम्म काल बेला रहनेछ। 12:08 देखि 1:25 सम्म शुभ बेला रहनेछ। 1:25 देखि 2:41 सम्म रोग बेला रहनेछ। 2:41 देखि 3:57 सम्म उद्योग बेला रहनेछ। 3:57 देखि 5:14 सम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण बेलाहरूको रूपमा लाभ, अमृत र सुवेलालाई अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको काम सफल र सबल हुने सम्भावना बढेर जानेछ र तपाईहरूले गरेका कार्यहरू सफल हुनेछन्। यस भिडियोलाई तपाईहरूले अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने एक लाइक गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ राहु काल, यमघण्ट काल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 5:20 देखि 7:04 सम्म राहुकाल रहनेछ। साँझको राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक रहनेछ 12:08 देखि दिउँसोको 1:51 जाँदासम्म। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिका कालतर्फ। 3:35 देखि दिउँसोको 5:19 सम्म गुलिका काल रहनेछ। गुलिका काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काललाई शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:40 देखि 12:35 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछन्। तपाईँको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ आइतबारतर्फ। आइतबारमा गर्नुहुने शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि पनि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। पश्चिम दिशाको लामो दूरीको यात्रा गर्न त्यति शुभ मानिँदैन। विवाह समारोह आयोजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह वा विवाहका लागि पनि आइतबार उत्तम मानिँदैन। अब लागौँ शुक्ल पक्ष एकादशी तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। व्यापार व्यवसाय प्रारम्भ गर्न शुभ मानिन्छ। भवन निर्माण कार्य प्रारम्भ गर्न शुभ मानिन्छ। फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न शुभ मानिन्छ। हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदि व्यापार वा पसल सुरुवात गर्न पनि शुभ मानिन्छ। विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू प्रारम्भ गर्न पनि शुभ मानिन्छ। अब लागौँ बडिजकरणतर्फ। बडिजकरण शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवीद्वारा शासन गर्दछन्। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार व्यवसायमा कुनै पनि आर्थिक कारोबारका लागि यो करण उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदि उपयुक्त मानिन्छ। भोग विलासीका सामानहरू, सुख, आराम, रमाइलो र रङ रस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी शुक्र हो। अब लागौँ साध्य योगतर्फ। देवता सावित्री, ग्रहदेव शुक्र। यदि तपाईलाई कुनै पनि विद्या या कुनै पनि विधि सिक्नु परेमा यो योग उत्तम मानिन्छ। यो योगमा कुनै पनि नयाँ कार्यहरू सिकेमा वा पढाइको सुरु गरेमा त्यसप्रति लगाव उत्पन्न हुनेछ र सफलता मिल्नेछ। अब लागौँ विशाखा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। क्रोध, विवाद, तर्क वितर्क, निर्दय तथा युद्ध जस्ता कार्यहरूको लागि यो नक्षत्रमा उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरू जहाँ प्रशासनिक र व्यावसायिक कुशलताको आवश्यकता पर्दछ, यस्ता कार्यहरूका लागि पनि यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। अरूबाट काम लगाएर कार्य सम्पादन गर्न पनि आजको दिन शुभ मानिन्छ। आफ्नै काम, आफ्नै एक निश्चित लक्ष्य प्राप्ति गर्न दृढ भएर लक्ष्य प्राप्तिमा लाग्ने हरूका लागि पनि आजको दिन एकदमै उत्तम मानिन्छ। यस्ता कार्यहरू जहाँ श्रेष्ठ मानिसहरूको क्षमता र एकाग्रताको आवश्यकता पर्दछ, यस्ता कार्यहरूको सुरुवात गर्न यो दिन उत्तम मानिन्छ। कुनै पनि प्रकारका उत्सव, कार्यहरू, समारोह, पार्टीहरू अथवा कुनै पनि नयाँ खालका विशेष गरेका कार्यहरू यो नक्षत्र अवधिमा गर्दा उत्तम मानिन्छ। पुरस्कार वितरण तथा डेकोरेसन, सजी सजावटयुक्त उत्सवहरूका लागि पनि आजको दिन शुभ मानिन्छ। नयाँ पहिरन लगाउनु परेमा, आभूषण लगाउनु परेमा तथा श्रृङ्गार आदिका लागि पनि उपयुक्त मानिन्छ। साधना गर्नु परेमा तथा समस्याको समाधान गर्नु परेमा यो समय अवधिमा उत्तम मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। यात्रा तथा विवाहका लागि शुभ मानिँदैन। कूटनीतिक कार्यहरू यो नक्षत्र उदयको अवधिमा गर्दा उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मैले बताएका निर्देशन गरेका कार्यअनुसार कार्य गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला र तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दूरी सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीमा प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ तुला राशितर्फ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ धनु राशितर्फ। धनुराशि। धनुराशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ कुम्भ राशितर्फ।
कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौँ मीन राशितर्फ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र हाम्रो यस्तै धार्मिक भिडियो, साप्ताहिक भिडियो, राशिफलका भिडियोहरू, मासिक राशिफल, वार्षिक राशिफलका भिडियोहरू पनि शीघ्रातिशीघ्र हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नका निमित्त अब हामीले लगत्तै 12वटै राशिका, 12वटै महिनाका र 7वटै बारका जन्मिने व्यक्तिहरूका लागि र राशिहरू हुने व्यक्तिहरूको समग्र रूपमा जीवन चाहिँ कस्तो रहनेछ भनेर फलादेश गरेर भिडियोहरू लिएर आउने बाचा र जमर्को गरेका छौँ। यस्ता भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बसिराख्नुहोला। तपाईहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। र भन्दै तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।